रविजीले भन्नुभयो मलाई रूपन्देही अदालतले चाहिँ बाहिरै राखेर बसेर लड्न भन्नुभएको थियो, त्यो नजिर अनुसार गरिदिनु पर्छ श्रीमान भन्दाखेरि श्रीमानले जे गर्नुभएको छ अदालतले त्यो ठिक गर्नुभएको छ। यो कानुनी छ, न्यायिक छ। कानुनमा यो भगवान हो, यसलाई पूजा गर्नुपर्छ, यसलाई मुद्दा हाल्नु त्यो हुँदैन। त्यसैले गर्दाखेरि होला अब रूपन्देहीमा एउटा कुनै उसबाट गाइड भएर छोडिदियो होला, अब काठमाडौँ गएले फेरि भित्रै राख्ने पनि कोही काम गर्नुभयो। यो न्यायाधीशको चाहिँ स्वविवेकमा भर पर्ने कुरा हो। रविजीले भन्नुभयो मलाई रूपन्देही अदालतले चाहिँ
अब रवि लामिछानेको मुद्दा चौथो जिल्ला चितवनमा थुन्चेक बहस भइरहेको छ। मलाई लाग्छ यो संवाद प्रसारण हुँदाखेरि केही न केही आदेश आइसक्छ होला। अब यो बिचमा चाहिँ त्यहाँ पनि जस्तो रूपन्देहीको मुद्दामा थुन्चेक बहस चलिरहँदाखेरि बयान थुन्चेक नसकिएपछि उहाँलाई परिवारको जिम्मा लगाइएको थियो। चितवनमा त्यो भएन,
हो।
त्यसलाई यहाँले कसरी लिनुभएको छ?
एउटा कुरा के छ भने दुनियाँमा हामीले रवि लामिछानेलाई के गर्यो, भोलि ठुला पार्टीका नेतालाई के गर्ला, यी कुरामा नजिर बनाउनु हुँदैन होइन। दुनियाँमा के छ भने यदि कुनै प्रतिवादीको बहस थुन्चेक बहस सकिँदैन भने त्यो बेलामा नसकिँदासम्म प्रतिवादीलाई प्रहरीकै जिम्मा लाउनु पर्ने कानुनी नियम हो, जोसुकै होस्। त्यसो त टोबहादुर रायमाझीलाई पनि त छोड्न सकिन्थ्यो होला, बालकृष्ण खाँडलाई छोड्न सकिन्थ्यो होला, कृष्णबहादुर महरालाई पनि त्यस्तो सुविधा दिन सकिन्थ्यो होला होइन र?
यदि हाई प्रोफाइलको कुरा गर्ने हो भने
हाई प्रोफाइलको कुरा हो। त्यसले गर्दाखेरि कानुनमा यो भगवान हो, यसलाई पूजा गर्नुपर्छ, यसलाई मुद्दा हाल्नु त्यो हुँदैन। त्यसैले गर्दाखेरि होला अब रूपन्देहीमा एउटा कुनै उसबाट गाइड भएर छोडिदियो होला, अब काठमाडौँ गएले फेरि भित्रै राख्ने पनि कोही काम गर्नुभयो। यो न्यायाधीशको चाहिँ स्वविवेकमा भर पर्ने कुरा हो। त्यसले गर्दाखेरि अब रविजीले भन्नुभयो मलाई रूपन्देही अदालतले चाहिँ बाहिरै राखेर बसेर लड्न भन्नुभएको थियो, त्यो नजिर अनुसार गरिदिनु पर्छ श्रीमान भन्दाखेरि श्रीमानले तपाईँले त्यसो गर्न त हुन्थ्यो, त्यसो गर्दाखेरि त फेरि मैले तपाईँ जस्तो अरू मान्छेलाई पनि फेरि बाहिरै राखेर चाहिँ मुद्दा लड्न दिनुपर्ने भयो, अरूलाई पनि सुविधा दिनुपर्ने भयो, त्यही भएर यो मिल्दैन, तपाईँ भित्रै जानु भनेको हुनाले यो कानुनी छ, न्यायिक छ, जे गर्नुभएको छ अदालतले त्यो ठिक गर्नुभएको छ।
त्यसो भए उहाँमाथि जुन झन्डै सहारा सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा झन्डै 11 करोड पैसा त्यहाँबाट आएको देखिन्छ।
चेक त उहाँले 44 करोड काट्यो भन्ने छ फेरि समग्रमा
त्यो त समग्र 65 करोडको बिचकोमा 814वटा चेक उहाँले काट्नुभयो, त्यसमध्ये 65 करोडमा 40 करोड उहाँले 44 करोड उहाँले चलाएको भन्ने देखिन्छ।
हो 44 करोडको।
तर चितवनको हकमा चाहिँ सहारा सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा झन्डै 10 करोड 80 लाख समथिङ, झन्डै 11 करोड भनौँ आएको छ। र त्यो पैसा ल्याउने कुरामा चाहिँ रवि लामिछानेको कहीँ पनि संलग्नता देखिएन चारवटा सञ्चालकमध्ये। त्यसकारण उहाँलाई सङ्गठित अपराध होइन, ठगी मात्रै भनेर ठगी मात्रै मुद्दा चलाइयो र त्यो ठगी मात्रै चलाएका कारण त्यहाँका सरकारी वकिलका प्रमुख विवादमा तानिए र उहाँलाई केन्द्रमा झिकाइयो। त्यो पनि एउटा विवादको विषय बनिरहेको छ। यो विषयमा के छ युवराज सफलको भन्नु?
अब पहिलो नम्बरमा जहाँ जहाँ युवराज सफलको जाहेरी पुग्यो, जहाँ जहाँ दर्ता भयो त्यहाँ मुद्दा स्ट्रङ भएको अवस्था छ। काठमाडौँमा पनि मेरो जाहेरी दर्ता भएको थियो होइन, त्यहाँ स्ट्रङ भयो, 60 लाख धरोटीमा छोड्नु पर्यो। कास्कीमा 65 लाख धरोटीमा छोड्नु पर्यो। बुटोलमा पनि मेरो जाहेरी एकदम कडा, अहिले मिडियामै चर्चामा आएको छ होइन, युवराज सफलको जाहेरी कति कडा भन्ने कुरो त्यहाँ अब आयो, 1 करोड आयो।
1 करोड त्यहाँ मात्रै।
तर संयोग के भयो भने चितवनमा चाहिँ जाहेरी मैले पठाउँदा भावेश रिमाल भन्ने त्यहाँका एसपी, तत्कालीन एसपीले चाहिँ जाहेरी पुगिसकेपछि शनाखत गर्न मलाई बोलाएन।
ए
यिनी मिलोमतो गरेर के गरे भने युवराज सफललाई बोलायो भने मुद्दा दर्ता गर्नु पर्यो, दर्ता गरेपछि अब चाहिँ करोडौँ तिर्नुपर्छ भन्ने हिसाबले मेरो अलिक कडा थियो, त्यही भएर मेरो मुद्दा त्यहाँ दर्ता गरेन प्रहरीले।
भनेपछि तपाईँको निवेदन त्यहाँ दर्ता नभएका कारण रविलाई सहज भयो
हो, सहज भयो एउटा कुरा। अर्को कुरा मैले अन्त सङ्गठित अपराधको सबैमा हालेँ, त्यहाँ पनि हालेको थिएँ। अर्को वीरगन्जमा पनि तपाईँको चाहिँ मैले त्यहाँ दिन भ्याइनँ,
सानो पाइलामा।
मैले। त्यसैले उसलाई त्यहाँ चितवन र पर्सामा चाहिँ अलिकति सहज छ।
ए
अनि अर्को कुरा सरकारी वकिलको जो सन्दर्भ उठाउनु भयो, सरकारी वकिलले कि लाखौँ करोडौँमा बिकेर या दबाबमा परे, करकापमा पारेर अथवा सांसद मन्त्री केही पाउँछु लोभमा गरे हो, त्यो छानबिन समितिले बोल्ला, यो विषयमा मैले टिका टिप्पणी गर्दिनँ। तर जुन ढङ्गले उहाँले त्यस्ता कुरा गर्नुभयो, किनभने सरकारी वकिल कार्यालयले अनुसन्धान गर्ने होइन, कुरो बुझ्नुभयो, अनुसन्धान गर्ने नेपाल प्रहरीले हो। नेपाल प्रहरीले अनुसन्धान गरेर ल्याएको कुरामा प्रतिवेदन बनाउने, त्यसलाई उतार्ने जिम्मा स्वीकार गरेर मुद्दा अभियोजन गर्ने जिम्मा सरकारी कार्यालयको। जब प्रहरीले सङ्गठित अपराध र चाहिँ सम्पत्ति शुद्धिकरण मुद्दा चला भनेपछि त्यो सरकारी वकिलले किन मान्दैन? त्यो को हो त्यो हलिगोठालो? नेपाल सरकार हलिगोठालो भएर सरकारी वकिल भएर चाहिँ ठगका पक्षमा बोल्न मिल्छ? त्यस्तो चोरहरूले फटाइ गर्न मिल्छ?
त्यसैले गर्दाखेरि उहाँमाथि अनुसन्धान गरिएको छ।
उहाँले के भन्नुभयो भने तपाईँको
सुन्नु सुन्नु, उहाँको कुरा नगर्नु न, उहाँको कुरै नगर्नु न। त्यही छविलाल जोशी चाहिँ सेम केस हो। अनि छविलाल पनि पैसा लिन गएको थियो र रवि लामिछाने, छवि लामिछाने के अरे छविलाल जोशीको त एउटै हैसियत होइन र। अनि
हैसियत एउटै भए पनि उहाँले के भन्नुभयो भने छविलाल, कुमार रम्तेल, जीवी राईहरूले पैसा लिएको प्रत्यक्ष देखियो, रवि लामिछानेले प्रत्यक्ष नलिएका कारण उहाँलाई ठगी मात्र लगाइयो भन्यो त उहाँले।
होइन, यो होइन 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 यस्ता कुरा होइन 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 त्यो यो त सबै भन्ने कुरा न हो। त्यसले गर्दाखेरि छवि जति जिम्मेवार छन् रवि पनि त्यति नै छन्। यो त्रुटिपूर्ण भएको छ। त्यसैले उनलाई अब सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा पनि कसरी लाने भन्ने विषयमा अहिले चाहिँ सरकार पक्ष छलफलमा छ। यो मुद्दा जान्छ, किनभने एउटा व्यक्तिलाई होइन अर्को मुद्दा फेरि जान्छ नि, किन जाँदैन?
मुद्दा दर्ता भइसक्यो नि सर, अब
तिनवटा
फेरि सङ्गठित बनाएर लैजान्छन् फेरि।
बनाउनै पर्दैन, त्यो त बनेकै छैन, त्यसैमा मिसाउने कुरा होइन नि त। सहकारी ठगीको को गयो त? सम्पत्ति शुद्धिकरण त त्यस्तै पऱ्यो भने मैले बिउताउँछु त्यो मुद्दा भोलि सङ्गठित अपराधमा।
ए भनेपछि सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण फेरि
मैले हुलाकबाट पठाएको जाहेरी खै मेरो? युवराज सफल त्यहाँ गयो भने के हुन्छ भोलि? जो रवि लामिछाने सहितलाई चाहिँ तपाईँको यो मुद्दा नचलाउने भनेर गरेको निर्णयका विरुद्धमा मैले मुद्दा हालेँ, भोलि महाधिवक्ताबाट म गर्न सक्दिनँ? युवराज सफल माइकल लालले गर्न सक्छ, म हेरिराखेको छु अहिले। त्यसले गर्दाखेरि उहाँले त्रुटिपूर्ण काम गर्नुभएको छ। त्यस्तो सरकारी वकिललाई कारवाही गरेर भाटा हान्नुपर्छ। हेर्नुहोस्, अर्को मुद्दा हाल्नुहोस्, मलाई फरक पर्दैन।
तपाईँले फेरि मानहानिको मुद्दा खेप्नुपर्ने भाषा बोल्नुभयो है।
होइन, म भाटा हाने हुन्छ के भयो त नि? मैले हान्छु भनेर हाने हुन्छ। सरकारी ठगीहरूलाई बचाउन हिँड्नेहरूलाई नेपाली जनताले हान्यो भने त्यो के गर्ने हो? त्यसले नहान्नलाई त राम्रो काम गर्नु पऱ्यो नि त। त्यसले गर्दाखेरि त्यो ठिक छ। अब एक थरीले विरोध गरे, सरकारको सुशासन देखियो भने तपाईँलाई थाहा छ रवि लामिछाने चाहिँ गृहमन्त्री हुँदाखेरि रवि लामिछानेको फाइल अनुसन्धान गर्ने मान्छेलाई सिआइबीबाट कसरी लगारिएको थियो, पोखराबाट कसरी लगारियो, काठमाडौँको एसएसपी भूपेन्द्र खत्रीलाई कसरी लगारियो, यो चाहिँ के राम्रो थियो?
हो,
प्रमाण म छु, स्वयं प्रमाण म छु। अहिले मैले जुन दृष्टान्त भने म प्रमाण म आफै हो। त्यसले गर्दाखेरि अब सरकारले कारवाही गर्छ, सरकारको नीतिअनुसार काम गर्दैन, सरकारको तलब भत्ता खाएर अनि सहकारी ठगका पक्षमा बोल्दै हिँडेपछि कारवाही गर्दैन तिनलाई। ती वकिल सही थिए भने सरकारले किन चाहिँ त्यसलाई चाहिँ तान्थ्यो?
तर प्रमाण मुद्दा त्यति फितलो भएर आयो भनेपछि प्रहरीले प्रतिवेदन सरकारी वकिलको कार्यालयलाई दिइसकेपछि फेरि त्यो प्रतिवेदन फिर्ता गरेर दोस्रो पटक बुझाएको प्रतिवेदन हो, त्यसपछि मात्रै सरकारी वकिलको कार्यालय चितवनले मुद्दा दायर गरेको थियो।
है यस्तो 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 एउटा कुरा के छ भने नेपालको कन्डिसनमा चाहिँ जति पनि क्राइमहरू छ, क्रिमिनल केसहरू छन्, त्यसको इन्भेस्टिगेसन गर्ने अधिकार चाहिँ प्रहरीलाई हुन्छ।
हो,
प्रहरीले अनुसन्धान गरिसकेपछि त्यो प्रतिवेदन चाहिँ सरकारी वकिललाई बुझाउनु पर्ने र मुद्दा चलाउने या नचलाउने भन्ने अन्तिम निर्णय गर्ने, कुन कुन लगाउने भन्ने अथोरिटी सरकारी वकिललाई दिया हुन्छ।
बुझाउँछ। हो, त्यही त, त्यो अथोरिटी त उहाँले पालना गर्नुभयो नि, तर उहाँमा
तर सरकारी वकिल त्यो सुन्नु सुन्नु कसरी पालना हुन्छ? होइन, पालना भएन। उहाँले एकदम त्यहाँ चाहिँ बिकाउ हुनुभयो अथवा चाहिँ उहाँ दबाबमा पर्नुभयो या करकापमा होला अथवा विवेक गुमाउनु भयो अथवा के गर्नुभयो। आर्थिक लेनदेनको कुरा पनि त त्यो सरकार आफैले चाहिँ आशंका गरेको छ, उहाँलाई चाहिँ छानबिन हुनुहुन्छ त उहाँ त अहिले। त्यसले गर्दाखेरि त्यो उहाँले एकदम जानबुझ्क नै गरेको हो, रवि लामिछानेलाई बचाएकै हो, अन्याय सहकारी पीडितलाई अन्याय भएकै हो।
त्यसो भए अब तपाईँले अघि भनिसक्नुभयो मैले चितवनमा मेरो रिट दर्ता भएन त्यसकारण रवि लामिछाने अलिक सहज छ भन्नुभयो।
हो
त्यसो भए चितवनमा धरोटी बेगर साधारण तारिकमा छुट्छन्,
होइन, साधारण तारिकमा त हुँदैन, 10 लाखदेखि कम्तीमा 10 लाख, बढीको 40-50 लाखसम्म चाहिँ धरौटी आउन सक्छ उहाँको, मेरो आकलन हो। अब आइआइबीले चाहिँ त्यो प्रक्षेपण गरेको छ।
धरोटी नै दिनुपर्छ।
अन्त अदालतको चाहिँ फैसलाको विषयमा मैले टिप्पणी गर्न मिल्दैन। अब हामी आन्तरिक, हाम्रो पनि त आन्तरिक चाहिँ एउटा चाहिँ विश्लेषण हुन्छ, किनभने केस गरेको हिसाबले। त्यही भएर उहाँलाई 10 लाखदेखि 40-50 लाखसम्म धरौटीमा छोड्न सक्ने सम्भावना छ, किनभने वीरगञ्ज पनि त्यस्तै हो, त्यही रेसियोमा बढीमा 50-60 लाख तिर्नुपर्छ उहाँले।
त्यसो भए रवि लामिछानेको हकमा त्यति साह्रो दरो प्रमाण सरकारसँग नभएका कारण मुद्दा कमजोर छ होइन?
होइन, प्रमाण नभएको होइन, जानबुझ नै प्रहरीले गरेको अनुसन्धान प्रतिवेदनलाई लत्याएर सरकारी वकिल बिकाउ भएर उसले चाहिँ एउटा मात्रै मुद्दा दायर गरेको छ, त्यो पुनरावलोकन हुन्छ। अहिले यो चल्दैछ, त्यसपछि अर्को फेरि सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण अर्को मुद्दा फेरि रवि लामिछानेको उसमा जान्छ। एउटा व्यक्तिलाई एउटै मुद्दा पटक पटक हाल्न मिल्दैन, छुटेको मुद्दा हाल्न पाइन्छ, किनभने पहिला मुद्दा लगेर कमजोर बनाएको भए चाहिँ त्यो गर्न मिल्दैन थियो, होइन? त्यो मुद्दा त गएकै छैन नि त, लाग्यो त तिनवटा मुद्दा हो कि त एउटै मुद्दा भयो होइन नि त। मलाई सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण र सहकारी ठगी तिनवटा लाग्यो, एउटा गयो भने दुईवटा बाँकी भयो नि त। त्यसले गर्दा त्यो दुईवटा कुनै पनि बेलामा जान सक्छ। सरकारले गरेन भने म गएर गर्छु, यसमा कुनै डाउट छैन।
हस् युवराज सर, यो महत्त्वपूर्ण समय संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँले पनि मलाई आफ्नो विचार राख्ने मौका दिनुभयो, धन्यवाद।